अब ईश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ कि सुदन गुरुङ आज हामीसँग छ। उहाँको के कस्तो अवस्था छ म चिन्तित थिएँ व्यक्तिगत रूपले, अनि मेरा सङ्गठनका साथीहरूको मार्फतबाट म जानकारी लिइरहेको थिएँ र आज चाहिँ आफै आएर फिजिकली उहाँलाई भेटेर जानकारी लिने मेरो इच्छा थियो र यसकारण म आएँ। विशेष गरेर यो दार्जिलिङको निम्ति एउटा अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो कि हरेक बखत बखत दार्जिलिङमा हत्या भएर मर्डर गरिएर दार्जिलिङलाई एउटा बदनाम गराउने एउटा मान्छे दिन दहाडै मान्छेको हत्या गरिने एउटा बुचर स्थान जस्तो देखाउने एउटा प्रयास भइरहेको छ। अनि यसमा केही हदसम्म म के भन्छु भने राजनीतिक पार्टीहरू नै दोष देख्छु म, हो कि। तर अब यो घटना जुन हाम्रो भाइको घटना भयो, यो घटना पनि म राजनीतिबाट यसलाई म अलग्गै देख्न सक्दिनँ, किनभने सुदन भाइलाई इङ्गित गरेर मञ्चैबाट नै धेरैजना बीजीपीएमका एक दुईजना भाइहरूले धम्की दिएको त हामीले सुनिरहेका हौँ। अनित भाइले भन्दै थियो म एकदम सहेर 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 म शान्तिको पक्षमा यतिसम्म ल्याइ पुर्याएको भन्दै थियो। तर म अनित भाइलाई के भन्न चाहन्छु भने यो हाम्रो अमृत योन्जन भाइ, केशव राज भाइ है, अनि आलोककान्त मुनि भाइ, उहाँहरूले दिएको जुन मञ्चबाट जुन प्रकारको धम्कीभरी लवाजमा जुन भाषण दियो, यसमा तिमीले के भन्छौ? विशेष गरेर हामी अमृत भाइको म भाषण मैले सुने त उसले के भनेको छ भने 313मा पर्नेहरू रिसाएको छ, कुन दिन आएर हात काटिदेला भन्नुको अर्थ के हो? उसले काट्ने, खुकुरीले काट्ने नै उसले मतलब बताउन खोजिरहेको छ। यहाँ बेसी बोल्नेको ओठ च्यातिन्छ भन्छ नि, ओठ च्यातिदिन्छु भन्दैछ। त यहाँ चाहिँ ओठ च्यातिदिने होइन, ओठ चिरिदिने, त्यो पनि हतियारले नै चिर्ने कुरा हो। र यी यस्ता स्पष्ट रूपमा तेरो हत्या हुन सक्छ या तँलाई धारिलो हतियारले आक्रमण गर्न सकिन्छ भन्ने खालको भाषण त अमृत भाइले त भएन क्या पहिले, अनि आज त्यही घटना भयो। यस कारणले म जो पनि अब यसमा विशेष यदि अनित भाइले साँच्ची नै पहाडमा यस्तो हत्या, हिंसा, यस्तो आक्रमणको पक्षमा ऊ छैन र यसलाई उसले एकदम विरोध गर्छ भने उसको मुनि काम गर्ने उसको कार्यकर्ताहरूले चाहिँ मञ्चबाट यसरी धम्की चाहिँ किन दिन्छ? न्यायालयमा कसैले न्याय खोज्न पाउँदैन? अब यसमा म के भन्छु भने यो कुरा अघिबाटै हाम्रो भाइ सुदन भाइलाई अघिबाटै थ्रेट हुँदै आएको हो र सुदन भाइले अघिबाटै नै दुई तीनवटा एफआईआर पनि गरिसकेको, तर प्रशासनलाई यो कुरो थाहा छ कि सुदन भाइलाई आक्रमण हुन सक्छ, एट्याक हुन सक्छ, मर्डर हुन सक्छ भन्ने यो प्रशासनलाई अघिबाटै अवगत गरिएको। तर आज यो एसपी अफिस दार्जिलिङ पुलिस सुपरिन्टेन्डेन्ट अफ दार्जिलिङ उहाँको अफिसको अगाडि थानाको 100 मिटरको भित्र सुदन गुरुङलाई खुकुरीले हत्या गर्न खोज्दा, आक्रमण हुँदा आज त्यो सीसी फुटेज पनि छैन भन्नु। एउटा बाइक, एउटा स्कुटी अफ साइडमा एकछिन राख्दाखेरि सीसी फुटेजले त्यो खिच्छ। हाम्रो दिदीबहिनीहरूमा डिस्कसन हुँदाखेरि सीसी फुटेजले खिचेर भाइरल गर्छ। तर सुदन भाइ जस्तो व्यक्तित्वमाथि खुकुरीको प्रहार हुँदाखेरि सीसी फुटेज नहुनु यो कति अचम्मको कुरो हो। यसकारण म पुलिस प्रशासनलाई के भन्छु भने जिल्ला प्रशासन, पुलिस प्रशासन अनि जीटीए अथोरिटीलाई पनि म के भन्छु, हाम्रो अनित थापाज्यूलाई पनि के भन्छु भने यो घटनालाई आइसोलेटेड रूपमा नहेर्नु। Investigating authority should take cognizance of the speeches of Shri Amrit Yonjan and other leaders, BGPM leaders who happened to threat Sudan Gurung again and again. र यो सबैलाई समेटेर जसले एउटा मञ्चबाट यस्तो सुदन गुरुङमाथि धारिलो हतियारले आक्रमण गर्न सकिन्छ भन्ने जस्ता स्पष्ट लवाजमा है इङ्गित गर्दै धम्की दिएको छ अनि यहाँको डीआईबी, आईबी समेतलाई वार्निङ दिएको छ भनेदेखि निश्चित रूपमा एउटा निष्पक्ष जाँच गर्ने हो भने यस्ता धम्की दिनेहरू पनि हिरासतमा आउनु पर्यो नि त। आज सुनिँदैछ जसले यो आक्रमण गर्यो ती आक्रमण गर्नेहरूलाई उनीहरूलाई आज बीजीपीएमका नेताहरूले है उनीहरूको लागि धेरै सुविधाहरू दिइरहेको छ भन्ने सुनिँदैछ। यसकारण म के भन्छु भने दार्जिलिङको तमाम जनतालाई पनि कि यो खालको दार्जिलिङलाई बदनाम गर्ने खालको कुतत्वहरूको विरोध सबैले निस्केर गर्नुपर्छ। किनभने दार्जिलिङ एउटा टुरिस्टहरूको एउटा केन्द्रबिन्दु हो र यो केन्द्रबिन्दुमा यस्तो दिन दहाडे मर्डर हुने, दिन दहाडे हत्या गरिने, धारिलो खुकुरी बामफोकले मान्छे काट्ने यस्तो प्रकारको इमेज चाहिँ दार्जिलिङमा भयो भने यसले दार्जिलिङको टुरिज्म इन्डस्ट्रीलाई डरलाग्दो असर गर्छ। हेर्नुहोस्, पहलगाउँमा त आतंकवादीहरूले आज गर्दाखेरि त्यहाँनिर हिन्दूहरूलाई मार्दाखेरि त्यहाँको टुरिज्म ठप्प भयो भने दार्जिलिङमा पनि आज आफ्नैहरूले दार्जिलिङमा चाहिँ आफ्नैहरूले टुरिज्म बन्द गर्ने भयो। र यो कुराहरू हामी दार्जिलिङको जनताले हामीले यो गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सबैलाई अपिल छ। र यस्तो आक्रमण, यस्तो हत्यारा, यस्ता तत्त्वहरूमाथि हामीले एकदमै गम्भीरतापूर्वक हामीले यसको संज्ञान लिनुपर्छ। र यस्ता राजनैतिक संस्था होस् या कुनै संस्था होस्, यस्तो संस्था जसले यो प्रकारको कल्चर, यो प्रकारको संस्कार, हत्या र हिंसालाई बढोत्तरी दिएर धम्की, डर, आतंक देखाएर सत्ता हासिल गर्ने, अर्थात् भ्रष्टाचारहरू लुकाउने, आफ्नो कालो करतुतहरू लुकाउने प्रयास गर्छ, त्यस्ता राजनीतिक नेता र संस्थाहरूलाई यहाँको जनताले उठ्नु दिनु हुँदैन भन्ने मेरो अपिल छ। र यसकारण सम्पूर्ण जनता तपाईहरू निर्दो नहुनुहोस्। निर्दो हुँदाखेरि चाहिँ यहाँनिर यसरी गुण्डा, यस्तो प्रकारले दादाहरू जन्मिन्छ, बुजदिल भयो भने धूर्तहरू जन्मिन्छ। सबै अगाडि आउँ, सबैले विरोध गरौँ, किनकि शान्ति, भाइचारा है, हामी आजको जमानामा, आज आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा आज हामी चाहिँ यहाँनिर एका अर्कालाई खुकुरीले खेदाखेद गरेर बाँच्ने, यो अत्यन्तै यो हाम्रो आउँदो जेनेरेसनको लागि पनि यो ठिक होइन। सबै म जनतालाई आह्वान गर्छु कि यो जुन सुदन गुरुङमाथि भएको आक्रमण यो सम्पूर्ण दार्जिलिङलाई नै आक्रमण हो। यसलाई यसरी हामीले लिनुपर्छ र यसलाई पुलिस प्रशासनले यसलाई सही ढंगमा जाँचबुझ गर्नुपर्छ। तमाम घटनाहरू उनलाई अगाडिदेखि एट्याक गर्ने धमास र धम्की दिएको सबै दृष्टान्त र एभिडेन्सहरू र इन्स्टेन्सेसहरूलाई कग्निजेन्समा लिएर यसको इन्भेस्टिगेसन गर्ने, ताकि यसको रियल मास्टर माइन्ड को त्यो पकडा पर्नुपर्छ। किनभने जुन आज व्यक्तिहरू पकडा परे तिनीहरू निर्दोष छन् जस्तो मलाई लाग्छ। उनीहरूलाई यहाँ बहकाइएको हो, उनीहरू प्रोफेसनल होइनन्, उनीहरूले यस्ता काम योभन्दा अगाडि कहिले पनि गरेको थिएनन्। तर आज पोलिटिकल नेताहरूको निर्देशनमा चाहिँ यो काम भएको हुन सक्छ भन्ने सर्कमस्टान्सेसले प्रमाण गर्दैछ। र यसमा म दार्जिलिङका पुलिस प्रशासनलाई विशेष गरेर अनुरोध गर्छु कि यो घटनाको जिरो चाहिँ यो निकै 2023 भन्दा अगाडिदेखि सुरु भएको हो अनि पुलिस प्रशासनले यसको निम्ति जानकारी पनि गराइएको हो र त्यति बेलादेखि सबै घटनालाई लिएर यसको जाँचबुझ गरियोस् र पर्दाको पछाडि रहेको मास्टर माइन्ड जुन चाहिँ एउटा पाकिस्तानमा लुकेर बसेको हाफिज जस्तो यो जुन आतंकवादीहरू जस्तो छ, यस्तोहरू चाहिँ यहाँ पर्दाफास हुनुपर्छ, उदाङ हुनुपर्छ। यति नै हो। धन्यवाद।